नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्र विवाद बढ्दै गएपछि केन्द्रीय सदस्यहरूले केन्द्रीय कमिटी बैठक बोलाउन माग गर्दै हस्ताक्षर बुझाएका छन्। पार्टी कार्यालय धुम्बाराईमा 150 जना केन्द्रीय सदस्यको हस्ताक्षर बुझाइएको हो। नेकपाको आन्तरिक विधानमा 25% केन्द्रीय सदस्यले बैठक बोलाउन माग गरे बैठक आह्वान गर्नुपर्ने व्यवस्था छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामा माग भएपछि नेकपा विवाद चुलिँदै गएको छ। मंगलबार बोलाइएको स्थायी कमिटी बैठक एकलौटी रूपमा अध्यक्ष ओलीले स्थगित गरेको सूचना प्रकाशित गरेपछि अर्का अध्यक्ष पुष्पकमल दाहाल समूहले बहुमत सदस्य राखेर प्रधानमन्त्री निवास बालुवाटारमै बैठक बोलाउनु भएको थियो। बैठकपछि नेकपामा पुनः विवाद बल्झिएको छ। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपाकी केन्द्रीय सदस्य रामकुमारी झाँक्री। झाँक्रीजी, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
धन्यवाद राजीवजी। ठिक छ।
अब हुन त यहाँले केन्द्रीय कमिटी बैठक, सचिवालय बैठक हुँदै स्थायी कमिटी बैठकसम्म पुग्दा यो जटिलता फुकेन भनेरै विवाद सुल्झाउनलाई केन्द्रीय समिति बैठक बोलाउनु भयो होला भने मैले, तर अब यसले सुल्झाउला कि परिस्थितिलाई जटिल बनाउला?
सुल्झाउनुपर्छ, किनभने राजनीतिक दल पार्टीहरूमा खास गरी संवादलाई ढोका खुला गर्नुपर्छ। जहाँ संवाद हुन्छ, विमर्श हुन्छ, असहमति हुन्छन्, सहमति हुन्छन् र अन्तिममा सहमति नै हुन्छ। त्यसो भएर जब संवादको ढोका बन्द गरिन्छ, डिनाइ गरिन्छ, त्यहाँबाट भागिन्छ, त्यसपछि त्यसले चाहिँ समस्या झन् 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 बल्झाउँदै बल्झाउँदै लगेर त्यो एक प्रकारको क्रोनिक खालको र हुँदै जान्छ र समस्या हल नहुने तहसम्म पुग्छ। त्यसो भए भएर केन्द्रीय कमिटीले संवादलाई खुला गर्छ। सबै सार्वभौम सदस्यहरू, केन्द्रीय कमिटीका सदस्यहरूले आफ्नो विचार राख्ने मौका पाउनुहुन्छन्, त्यहाँ समर्थन हुन्छ, आलोचना हुन्छ, सच्चाइका केही कुराहरू हुन्छन् र त्यसपछि त्यसले निष्कर्ष दिन्छ। त्यसो भएर केन्द्रीय कमिटी थोरै वान टु वान एक दुईजना व्यक्तिका लेनादेनाका मामलामा केन्द्रीय कमिटी अलि धेरै पर्दैन। सङ्ख्यात्मक हिसाबले पनि ठुलो छ, सार्वभौम छ अनि दुईटा महाधिवेशनको बिचमा त्यो एउटा सर्वोच्च नेतृत्वदायी बडी हो, कार्यकारी अङ्ग हो र यसले सबै थोक गर्न सक्छ। यो कमिटी विघटन गर्न सक्छ, नयाँ बनाउन सक्छ।
अब हिजो नि अब यो पार्टीभित्रको विवादलाई हेर्ने हो भने यसमा सैद्धान्तिक या वैचारिक विवादभन्दा पनि यो नेताहरूबीचको पावर सेयरिङमा बढी केन्द्रित देखिन्छ र हिजो सचिवालय हुँदै स्थायी कमिटी बैठकसम्म आउँदा पनि यही विषयमै विवाद रह्यो कि त्यस कारणले गर्दा अब केन्द्रीय समिति बैठकमा आएर पनि यही विषयमा अल्झिन्छ भनेर भन्न नसक्ने अवस्था के छ र?
राजीवजी, तपाईँलाई मैले अलिकति थोरै सच्याउन चाहन्छु। जस्तो के भइरहेछ भने यो जति पनि विवाद भनेर आछ, यसका कुराहरू धेरै चिजहरू सैद्धान्तिक हुन्, धेरै राजनीतिक हुन् अनि कार्यशैलीगत हो र केही व्यक्तिगत टकरावका विषयहरू हुन्। तर हाम्रो नेतृत्वले जो 9 जनाको सचिवालय छ र त्यसमध्ये त्यसका क्यारेक्टरहरू हाम्रो अर्का अध्यक्ष कमरेड प्रचण्ड, वरिष्ठ नेता कमरेड झलनाथ, कमरेड माधव, वरिष्ठ नेता कमरेड माधव नेपाल सहितका नेताहरूले आफूले उठाएका राजनीतिक मुद्दाहरूलाई जस्टिफाई गरेर समाजमा स्थापित गर्न चाहिँ सक्नु भएन। त्यसले गर्दा यो एउटा व्यक्तिको, दुईटा व्यक्तिको लेनदेनको, गिभ एन्ड टेकको कुरा हो, यो सम्झौता गरेर टुङ्गिने कुरा हो, लेनदेनमा मिल्छ भन्ने जस्तो म्यासेज गयो। त्यसकारण नेतृत्वले आज उहाँहरूले आफूलाई पनि सीमावलोकन गर्न पर्ने के देखियो भने उहाँहरूले उठाइरहेका विषय विधिका हुन्, पद्धतिका हुन्, विचारका हुन्, सिद्धान्तका पनि हुन्। तर कहाँ आयो भने यहाँ व्यक्तिमा प्रधानमन्त्री हुने कि नहुने, पार्टी अध्यक्ष को हुने भन्ने ठाउँमा आएर यो मुखरित भयो।
हो, नेताहरूले देखाएको त त्यही नै देखिन्छ नि त।
वास्तवमा राजीवजी,
प्रधानमन्त्री प्रचण्डलाई चाहिएको छ, अध्यक्ष काहीँ न काहीँ नेपाललाई पनि चाहिएको छ भन्ने कुरा त देखियो नि त।
त्यही त यसमा मैले राजीवजी यसमा यही राख्दैछु कि यो विषयसम्म पुगेकै छैन, किनभने एजेन्डा नै राम्रोसँग बैठकमा प्रस्तुत भएर छलफलै भएन। त्यसकारण विचार त के थियो भने विधि दुईटा के अरे पार्टी एकता गर्ने बेलामा के भएको थियो भन्दा सहमतिमा महाधिवेशनसम्म जाने, सहमतिमा एकता महाधिवेशन गर्ने भनिएको थियो अनि विधि पद्धति पनि त्यही बनाइएको थियो। हामी केन्द्रीय सदस्यहरूले त एकपटक निर्वाचन आयोगमा दर्ता गर्न जाने प्रयोजनको लागि उपस्थित भएको बैठकमा त्यो विधान सबै कुरा मानेर आएका थियौँ। त्यहाँ हामीले आफ्नो विचार राख्ने कुनै त्यो अवस्था पनि थिएन। एकताको भावना हो भन्ने हिसाबले त्यहाँभित्र कुनै प्रश्न भए पनि त्यसलाई दबाएर राख्यौँ, हामी आफूले प्रश्न पनि गरेनौँ। अनि त्यही सन्दर्भमा के भनिएको थियो भने विचारको प्रश्नमा जनताको बहुदलीय जनवादको सन्दर्भमा चाहिँ स्थगन गर्ने, जनताको जनवादलाई मानेर जाने तत्कालीन कार्यक्रमिक हिसाबले, अनि एकताको महाधिवेशन गर्ने, एकताको महाधिवेशनमा विचारलाई खुला गर्ने, त्यहाँसम्म चाहिँ हाम्रो विधि के हुने भन्दा मूलत दुईटा अध्यक्षले र बाँकी उहाँ दुईटा अध्यक्षले नेतृत्व गरेको यो केन्द्रीय कमिटी, सचिवालय या भोलि स्थायी कमिटी या भोलि बन्ने पोलिट ब्युरोसम्मका सबै कार्यविभाजन, यसको बाँडफाँड, काम गर्ने कुरा सहमतिमै गर्ने र त्यसले एउटा एकताले एउटा मजबुत पार्टी र बलियो सरकारको एउटा सन्देश दिएर जनतामा अलिकति एउटा आशा जगाउने, विकास निर्माणका काम गर्ने, समृद्धिका काम गर्ने, जनताको आयस्था बढाउने, रोजगारी सिर्जना गर्ने र क्रमशः संविधानले बाटो देखाए अनुसारको समाजवादमा सङ्क्रमण गर्नका लागि आधारभूत कुराहरूको तयारी गर्ने भने जस्ता विषयहरू थिए नि त। तर बिचमै के आयो भन्दा दुईटा अध्यक्षको सहमति गरेर चल्ने भन्ने कार्यविधि आफैमा ठिक थियो कि थिएन? अब यो केन्द्रीय कमिटीले त्योमा पनि विमर्श गर्न सक्छ। अनि दुईटा अध्यक्ष मिल्दा जम्मै मिल्ने, उहाँहरू नमिल्दा नमिल्ने कुरा राजनीति हो कि होइन, विधि हो कि होइन, पद्धति हो कि होइन भन्ने चिज चाहिँ फेरि केन्द्रीय कमिटीमै आउनुपर्छ।
हो,
त्यसो भएर अहिलेसम्म बनिएको कुरा के छ भने पदको भनेर भनिएको छ नि, मलाई लाग्छ यो पदको मामिला होइन, किनभने उहाँहरूले पद बाँडफाँड गर्नुभएको थियो। कमरेड प्रचण्डले त 5 वर्ष तपाईँ नै हो भनेर पनि जानुभएको थियो। त्यसकारण यहाँ पदको कुरा जस्तो पनि मलाई लाग्दैन। व्यक्तिगत हिसाबले हामीले यो बिचमा सबै नेताहरूलाई भेटेका छौँ, पर्सनल्ली, सामूहिक, व्यक्तिगत हिसाबले, सामूहिक हिसाबले सबैलाई भेटेका छौँ। तर उहाँहरूले त्यो रुझान पनि देखाउनुहुन्न, किनभने पार्टीमा ज्यादै ठुलो सङ्कट सिर्जना भयो, पार्टीमा लोकतन्त्र को एक यो आभास नहुने हिसाबले कुरा भयो, केही सीमित मान्छेहरूलाई अवसरमाथि अवसर दिने र पार्टीका कार्यकर्ताहरूमाथि तमाम कार्यकर्तामाथि अन्याय गरियो, पार्टी चलेन, सरकार प्रभावकारी भएन, खालि सरकारको र प्रधानमन्त्रीको काम चाहिँ आफ्ना मान्छेलाई नियुक्ति दिने, उहाँहरूलाई अलिकति भरथेक गर्ने र काम चाहिँ नगर्ने, सबै संयन्त्र कब्जा गरेर बस्ने भन्ने कुरा चाहिँ दुईटा अध्यक्ष र अरू वरिष्ठ नेताहरूले राखेको, दुईटा अर्का अध्यक्ष र वरिष्ठ नेताहरूले राखेको यही विषय लाग्छ।
अब यो त विमति रह्यो कि मैले यहाँ अब मैले यहाँसँग हिजो पार्टी एकीकरण हुँदा दुई अध्यक्षबीच सहमतिको आधारमा निर्णय खोजिने भनेर भनियो। अब आज नेपाल र दाहाल एक ठाउँमा आउँदाखेरि पल्ला भारी बनेको छ यतापट्टि, त्यस कारणले अब चाहिँ बहुमतकै आधारबाट भयो भने निर्णय लिनुपर्छ। हिजोको दिनमा दाहाल र ओली मिल्दाखेरि नेपाललाई साइड लाउने काम भयो, अब ओलीलाई साइड लाउनुपर्छ भन्ने सुरुवात पनि भएको हो।
यो गणितीय कुराको पनि अर्थ छ, लोकतन्त्रमा गणित नै हो, किनभने एक भोटले पनि धेरै ल्याउनेले, लटरी तानेर पनि जित्नेले चाहिँ बहुमत ल्याउँछ।
भनेपछि केन्द्रीय कमिटी बैठक चाहिँ काहीँ न काहीँ त्यहीसँग सम्बन्धित पनि रह्यो।
त्यसले गर्दा गणित केही पनि होइन चाहिँ म भन्दिनँ, तर गणितमा मामला टुङ्गिन्न, किनभने यो चाहिँ विधिकै कुरा हो। तपाईँले पनि फेरि प्रकारान्तरले भन्नुभयो कि हिजो कमरेड माधव नेपालले कार्यविभाजनको सन्दर्भमा केही असहमति, सैद्धान्तिक असहमति राख्नुभयो, नोट अफ डिसेन्ट लेख्नुभयो सचिवालयमा, तर बहुमतको आधारमा पेलेर कमरेड माधव नेपालले उठाएका कुनै पनि विषयलाई त्यहाँ एड्रेस नै गरिएन। त्यो एक खालको पेलाई हेपाइचो, फरक मतलाई नसुनेको कुरा त सत्य थियो नि त। त्यसले गर्दा अब के गर्ने, अब त्यसै गर्ने हो होइन, अब पनि त्यसो गर्ने होइन, किनकि महाधिवेशनसम्म सहमतिमै जाने हो। सहमति भने के हो त? फेरि हिजो स्थायी कमिटीको बैठक स्थगन गर्ने कुरामा त फेरि पनि प्रधानमन्त्री पार्टी अध्यक्ष कमरेड केपी ओलीले एकलौटी रूपमा स्थगन गर्नुभयो नोटिस टाँसेर, फेरि अर्का अध्यक्षले त्यहीँ बैठक राख्नुभयो, तपाईँले अहिले भर्खरै यसको पृष्ठभूमि भन्दै हुनुहुन्थ्यो। यसले सहमतिलाई त सक्यौ नि त हो, त्यसकारण सहमति भन्ने चिज पनि रहेन। त्यसकारण हिजो बनाएका केही मानकहरू, केही विधिहरूमाथि पनि प्रश्न रहे, जारी स्थायी कमिटी सुचारू हुन सकेन। त्यसकारण अब योभन्दा ठुलो प्लेटफर्म चाहिँ र महत्त्वपूर्ण अन्तिम महाधिवेशनपछिको अन्तिम थलो चाहिँ केन्द्रीय कमिटी हो। त्यसकारण केन्द्रीय कमिटीमा गएर यी सबै कुराको छिनोफानो गरौँ भन्ने चाहिँ हाम्रो मनसाय हो।
अब सुरुमै सचिवालय बैठकदेखि स्थायी कमिटी बैठकसम्म जाँदा प्रधानमन्त्रीको राजीनामा र उहाँले पार्टी अध्यक्षबाट पनि राजीनामा दिनुपर्छ भनेरै सुरुवात भयो। सम्भवतः केन्द्रीय कमिटी बैठकमा पनि यही नै होला, उहाँ बैठक टार्ने मनस्थितिमै हुनुहुन्छ प्रधानमन्त्री, तपाईँहरू हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ।
पार्टी अध्यक्षबाट र प्रधानमन्त्रीबाट औपचारिक रूपमा राजीनामाको विषय उठाएर वैशाखको दोस्रो हप्तातिर जुन 20 जना स्थायी कमिटी सदस्यले बैठक माग्नुभयो, त्यो विषय चाहिँ पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट हटाउने विषय उठाएर गरिएको विषय होइन।
किनभने पार्टी विधिसम्मत चलेन, सरकार स्वेच्छाचारी ढङ्गले चल्यो। यसलाई पार्टीले काहीँ न काहीँ सरकारले लगाम लाउनुपर्छ, किनभने एकाएक बेसमयमा आएका दुईटा अध्यादेशले कोभिडमा लकडाउनमा जनतालाई घरभित्र राखेर सरकारले जे गर्दैछ यो गलत गर्दैछ भन्नका लागि उहाँहरूले बैठकको माग गर्नुभएको थियो। त्यो बैठक ठेल्दै ठेल्दै लग्यौँ र असारको 10 गतेबाट बैठक सुरु भयो। असारको 10 देखि 17 सम्म बिचमा फेरि बैठकै राखिएन र 17 गते बैठक आउँदै थियो, मिति टुङ्गो गरिएको थियो। एकाएक 14 गते गएर प्रधानमन्त्री खड्गप्रसाद ओलीले के भन्नुभयो भने एउटा उसको कार्यक्रममा, मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा मलाई चाहिँ भारतीयहरू इन्डियनहरूले हटाउन चाहेका छन् सरकार आदि इत्यादि भनेर, अनि उहाँले चाहिँ त्यो कुरा गरिसकेपछि हटाउन चाहिँ भारतले हटाएर हटाइने होइन, हटाउने कुरा त हामीले गर्न सक्छौँ, हाम्रो कमिटीले गर्न सक्छ, संसदले गर्न सक्छ, तर भारतले हटाउने होइन। सार्वभौम
प्रचण्डले त मैले हटाउन खोजेँ भन्नु नै भयो नि।
मैले यसको जिम्मा लिन्छु भन्नुभयो। र अर्को कुरा के हो भने सार्वभौम मुलुकमा कसैले हटायो र हटाइएन भन्ने कुरा चाहिँ यो हिजो जे जस्तो कुरा बन्दै आएका थिए, अब त्यसलाई हामीले ब्रेक गरेर खुट्टाले टेक्ने हो कि भन्ने पनि लागेको थियौँ। र अहिले पनि भारत या कसैलाई देखाएर आज पनि यहाँ प्ले ग्राउन्ड बनाएर अनेक स्वार्थ समूहलाई भित्राएर राजनीतिलाई गिजोल्नुहुन्न भन्ने हाम्रो कुरा हो। त्यसकारण उहाँको राजीनामा फर्मल्ली लिखित रूपमा मागिएको छैन, तर बैठकमा यो एजेन्डा उठेको छ र त्यो एजेन्डालाई पनि फेरि सिस्टमेटाइज चाहिँ गरेको छैन। त्यसकारण जब बैठकमा एजेन्डै विषय त उठिहाल्छ नि, उठिहाल्छ। सार्वभौम सदस्यले कमिटीमा बैठकै राख्नु होइन, सार्वभौम सदस्यहरूले कमिटीमा कुरै राख्न नपाउने पनि जनवाद हुन्छ र कम्युनिस्ट पार्टीमा।
भनेपछि यी चाहिँ बार्गेनिङ पोइन्ट मात्रै हुन् भन्न खोज्नुभएको हो यहाँले?
अर्को कुरा त घोर दक्षिणपन्थी पार्टीमा पनि लोकतन्त्र त हुन्छ नि त। त्यसकारण उहाँका बारेमा प्रश्नै नउठाउने होइन, उहाँको राजीनामा माग्न सकिन्छ, उहाँको राजीनामा माग्न सकिन्छ, उहाँलाई हटाउन पनि सकिन्छ, उहाँ प्रधानमन्त्रीबाट राजीनामा माग्न सकिन्छ, हटाउन पनि सक्छ पार्टीले, पार्टी अध्यक्षबाट राजीनामा माग्न सकिन्छ, कमिटीले निर्णय गरेर हटाउन सक्छ।
राजीनामा माग्ने, राजीनामा मागिसकेपछि एउटा काहीँसम्म गएर बार्गेनिङ पोइन्टमा जान सकिन्छ कि भन्ने कुरा पनि हो।
उहाँलाई मात्रै होइन, जो कोहीलाई, कमरेड प्रचण्डलाई हटाउन सक्छ, कमरेड माधव नेपाललाई हटाउन सक्छ, हामी सबैलाई हटाउन सक्छ। त्यो कमिटीको कुरा हो नि।
तर महाधिवेशनभन्दा अगाडि त त्यो सम्भव छैन भनेर भनिरहेको छ नि त, बहुमतले गर्न सकिँदैन भने।
त्यो के अरे केन्द्रीय कमिटीको बैठकले गर्न सक्छ हिजो, किनभने उहाँहरूलाई चाहियो, उहाँहरूलाई विधानमा के चाहियो, यो 9 जनाको सचिवालयलाई कार्यकारी मानेको थिएन, दैनन्दिनको कार्य सञ्चालन गर्ने एउटा कार्य सञ्चालन गर्ने एउटा सानो युनिट हो, उहाँहरूले यसलाई कमिटीको रूप दिनुभयो। अनि विधान संशोधन गर्न कहाँ ल्याउनु भयो, केन्द्रीय कमिटीमा ल्याउनु भयो। हामीले ओके भन्दा भयो, नभएको भए हुन्थेन। अर्को कुरा बिचमा उहाँहरूले चाहिँ एउटा उपाध्यक्ष पद सिर्जना गर्नुभयो, त्यो उपाध्यक्ष पद पनि कमरेड वामदेवले सङ्गठन विभाग र उपाध्यक्ष गर्ने भनेर त्यसपछि त्यसलाई पनि अस्वीकार गर्न सकिन्थ्यो, गरिएन। भनेपछि त अस्वीकार गर्दा नहुने त हुन्छ नि त। त्यसकारण केन्द्रीय कमिटीले लाई चाहिँ नजरअन्दाज चाहिँ नगरौँ भन्ने कुरा हो र पार्टीमा सबै नेताहरूले विधि र पद्धतिलाई फलो गरौँ, विचारलाई फलो गरौँ।
हुन्छ हुन्छ, हामी यो कुराकानीलाई फेरि निरन्तरता दिनेछौँ। दर्शकवृन्द, आज हामी नेकपाभित्रको पछिल्लो विवादको सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेकपाकी केन्द्रीय सदस्य रामकुमारी झाँक्री। कार्यक्रममा यति बेला भने पालो भएको छ ब्रेकको। यहाँलाई फेरि पनि स्वागत छ। हामी 6 प्रश्नमा छौँ। आज हामी नेकपा भित्रको पछिल्लो अवस्थाको सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेकपाकी केन्द्रीय सदस्य रामकुमारी झाँक्री। झाँक्रीजी, अब यो नेकपा भित्रको विवाद अहिले पछिल्लो समय बढ्दै जाँदाखेरि मैले यो सन्दर्भ किन पनि यहाँसँग जोड्न खोजेको भने हिजो सचिवालय बैठकदेखि लिएर स्थायी कमिटी बैठकसम्म आउँदाखेरि स्थायी कमिटी बैठक त केन्द्रीय कमिटी बैठक पछिको सबैभन्दा पावरफुल प्लेटफर्म थियो, तर त्यो प्लेटफर्ममा नि कस्तो किसिमको छलफल भयो भने बैठक बस्ने दुई नेताहरूबीच तपाईँहरू छलफल गर्नुहोस् फेरि भनेर कुनामै पठाउने अवस्था देखियो। केन्द्रीय कमिटी बैठकमा त्यो नहोला भन्न सकिन्छ?
त्यसो त हुँदैन। केन्द्रीय कमिटी यसैमा ठुलो छ, यसमा चाहिँ लिखित डकुमेन्ट पहिले दिनुपर्छ, बैठक अगावै बैठकको कार्यसूची प्रस्तुत गर्नुपर्छ। बैठकमा कार्यसूचीमाथि सामान्य छलफल हुन्छ प्रारम्भमै र हेराफेरा गर्न सकिन्छ। त्यो हेराफेरा गरिसकेपछि हामी विषयगत हिसाबले छलफल गरेर टुङ्गाउने, यो ठुलो भएको कारणले पनि हामीले समूहकृत गरेर गर्छौँ, किनभने 441 जना मान्छे एकै ठाउँ छलफलको गर्न सम्भव छैन। सानो केन्द्रीय कमिटीको पनि अभ्यास गर्दै आएको, सानो केन्द्रीय कमिटी हुँदा पनि आएका एजेन्डाहरूमा क्रमशः छलफल गरेर अनि त्यसका निष्कर्षहरू प्रस्तुत गर्ने, निष्कर्षहरूको आधारमा निर्णय गर्ने हाम्रो प्रचलन हो। त्यसो भए भएर केन्द्रीय कमिटीमा त्यसो गर्न सम्भव छैन। तर स्थायी कमिटीमा यो गरेको निर्णयलाई आलोचना गर्ने कि नगर्ने भन्दै सन्दर्भमा एउटा चाहिँ फेरि दुइटै नेतालाई जिम्मा दिए भन्ने सन्दर्भमा के भयो भने कम्तीमा स्थायी कमिटी बस्यो, एकजना अध्यक्षले बैठक स्थगन गरेर हिँड्नुभयो, तर अर्को अध्यक्षले बैठक बहुमतसहित बैठक बसाउनु भयो।
त्यो बैठक भन्ने कि त्यो गुटको बैठक भन्ने, त्यसलाई चाहिँ
होइन, त्यो त बैठकै भन्ने, त्यसलाई बैठकै भन्नुपर्छ।
बैठकै भन्ने?
अनि त्यहाँ निर्णय चाहिँ अर्को अरू अन्यथा निर्णय गर्दा हामीले हिजो सहमतीय कार्यविधि बनायौँ, के बनायौँ, ती सबै भत्किएका छन्। अब फेरि अर्को निर्णय गरेर जबरजस्ती गरेर फेरि कहिल्यै बैठकसँगै बस्न नसक्ने अवस्था त बनाउनु भएन नि, किनभने केही असहमति छन् भने पनि सहमतिमा आउन सम्भव छ नि त। त्यही कारणले स्थायी कमिटीले सफ्टली प्रधानमन्त्री तथा पार्टी अध्यक्ष कमरेड खड्ग प्रसाद ओली त्यो बैठकमा नआउने कुरा चाहिँ ठिक होइन र अब यो चालु बैठक चाहिँ सुचारू गर्नुपर्छ। त्यसको लागि अर्का अध्यक्षसँग समन्वय गरेर अध्यक्षले टुङ्गाउने भन्ने कुरा निर्णय गरेर ठिक छ, बुद्धिमत्तापूर्ण निर्णय छ जस्तो लाग्छ।
अब यो बिचमा हिजो अस्तिसम्म मात्रै पनि सचिवालय बैठकमा कट्टु आलोचकको रूपमा देखिनुभएका वामदेव गौतम अस्तिको दिन मात्रै उहाँले 6 बुँदे सुझाव भनेर उहाँले दिनुभयो नि, के भन्नुहुन्छ?
ठिक छ, वामदेव कमरेडले पार्टीमा विभाजन नहोस्, एकता कायम नहोस् भन्नका लागि गरेको त्यो सत्प्रयास हो। किनभने 2054 सालमा वामदेव गौतमको नेतृत्वमा हाम्रो पार्टी विभाजन भएको हो। मसहित हामी थुप्रै कार्यकर्ता नेता त्यो फुटे विभाजित भएको पार्टीमा लागेका थियौँ। त्यसले कम्युनिस्ट आन्दोलनलाई कति क्षति गर्यो, स्वयं हाम्रो मुलुकलाई कति क्षति गर्यो र व्यक्तिगत हिसाबले हामीलाई कति क्षति गर्यो भन्ने कुराको अनुमान हामीले मात्रै गर्न सक्छौँ, अरूले गर्न सक्दैनन्। अरूलाई त देखायौँ भन्ने पनि लाग्यो होला। त्यसकारण हामी विभाजनको पक्षमा छैनौँ, मसहित हामी कोही पनि छैनौँ। वामदेव गौतम जो पूर्व एमाले माले भए ती कोही विभाजनको पक्षमा छैनौँ।
होइन, यसरी हेर्दा जस्तो विभाजनको पक्षमा त कोही पनि देखिनुहुन्न, न केपी ओली पक्षधरका अरू कोही व्यक्ति देखिनुहुन्छ, न यहाँहरू देखिनुहुन्छ, न अन्य कोही देखिनुहुन्छ।
पार्टीलाई एक ढिक्का बनाउनुपर्छ भन्ने
सबैजना पार्टी एक भएर जानुपर्छ भन्नुहुन्छ, तर अवस्था त त्यो बनेको छैन।
होइन। अब यसमा खास विभाजनको रहर चाहिँ अहिले संस्थापन हिसाबले नै गर्नुभएको छ जस्तो लाग्छ मलाई। किनभने हाम्रो प्रधानमन्त्री तथा पार्टी अध्यक्ष कमरेडको निकटका साथीहरूले एउटा डमी पार्टी दर्ता गर्नुभएको छ नेकपा एमाले भन्ने निर्वाचन आयोगमा अध्यादेश ल्याउनु भयो। त्यसै गरी 40% र केन्द्रीय कमिटी र 40% संसदीय दलमा हुनुपर्ने कानुनी व्यवस्था छ दल विभाजन हुन।
त्यो त गल्ती स्वीकारेर फिर्ता पनि लिइसक्नुभयो नि।
अब त्यो कुरालाई फिर्ता त्यो कुराको अनुकूल हुने गरी कानुन ल्याउनु भयो। हल्ला छ फेरि ल्याउनुहुन्छ, संसद अधिवेशन अन्त्य गर्नुभएको छ, चाहिने आवश्यक सङ्ख्यामा ल्याउनुहुन्छ। मदन भण्डारी फाउन्डेसन तल वडा वडासम्म सक्रिय छ। पार्टीका गतिविधि 2 वर्ष भए, जेठको 3 गते 2 वर्ष भएर अहिले साउनमा कति महिना भयो, 27-28 महिना भयो, पार्टी गतिविधि शून्य छ, कुनै कमिटीहरू फङ्सनेबल छैनन्। हाम्रो केन्द्रीय कमिटी एकपटक प्राविधिक हिसाबले दुईटा बैठक भए पनि पहिलो पटक एकपटक बैठक बसेको छ जम्मा जम्मी। स्थायी कमिटीको हालत त्यही छ, 9 जना नेताहरूको व्यक्तिगत कुराहरू गर्नुहुन्छ, त्यहाँ कुनै राजनीतिक कुरा गर्नुहुन्न। त्यसकारण पार्टी जीवन ध्वस्त पार्ने अनि त्यसपछि मदन भण्डारी फाउन्डेसन मार्फत गतिविधि गर्ने, डोमी पार्टी बनाउने र पार्टी विभाजन गर्छु भनेर खुलेआम जाने भन्ने कुरा त एकताको भावना राख्ने मान्छेले त गर्न सक्दैन। त्यसकारण यो त संस्थापन हिसाबले कमरेडले नै यतै कतै यो बाटोतर्फ लाग्या हो कि भन्ने हामीलाई लाग्छ। त्यसकारण यो बाटो जानुहुन्न। र यसमा कमरेड वामदेव गौतमको कुरा के हो भने हो, कमरेड केपी ओलीसँग उहाँ विगत 6-8 वर्षदेखि निकट हुनुहुन्छ। त्यसकारण यो निकट भएको कारणले चाहिँ उहाँको भावना बुझेको कारणले पार्टी विभाजन गर्न हुन्न भन्नका लागि उहाँले 6 बुँदाको प्रस्ताव ल्याउनु भएको हो। त्यो भनेको अहिले जे छ त्यही जाउँ, केही पनि नगरौँ भने हो। तर हाम्रो पार्टीमा पार्टी विभाजन नगर्ने भन्ने कुरा अगाडि सारेर केही नगरी, सरकारको सामान्य समीक्षा नगरी, कमी कमजोरीका बारेमा आलोचना नगरी, त्यसलाई सच्याएर जाने कुराको सङ्कल्प नगरी, त्यसपछि कमिटी प्रणाली भत्ताभुङ पारेर एकता प्रक्रिया नटुङ्गाएको विषय, सदस्यताहरूको रेकर्ड व्यवस्थित नगरेको कुरा, नियुक्तिदेखि लगायतका तमाम विषयहरूमा यति यसै गर्दै यसै गर्दै चाहिँ हाम्रो पार्टी जीवन जानेवाला चाहिँ छैन।
अब सुरुदेखि नै प्रधानमन्त्री ओली प्रधानमन्त्री भएदेखि नै पार्टीभित्रै यति आलोचना उहाँले खेप्नु पर्यो कि प्रतिपक्षले पनि त्यति उहाँलाई खेदो गरेनन्।
त्यही कारणले हामीले यो ठाउँमा जाने हौँ।
त्यो अवस्था नि त उहाँले झेल्नु, कुन मनोदशाले उहाँले काम गर्ने अवस्था हुन सक्थ्यो?
कहिले आलोचना बेहोर्नुभयो? कुनै बेला यस्तो बेला थियो कि कमरेड केपी ओलीले घुरेर मात्र हेर्नुभयो भने मान्छे भस्म हुन्थ्यो। उहाँसँग घुरेर दोहोरो बात गर्ने मान्छे थिए, गर्ने अवस्था थिएन। उहाँले मैले एउटा दुईटा दलका बैठक हेरेको छु, उहाँ आएर खर्र आउनुहुन्थ्यो या 1 घन्टा ढिलो आएर सुई सुई कुरा आफ्ना कुरा मजाले 1-1.5 घन्टा 2 घन्टा भन्नुहुन्थ्यो, बस हामी हिँड्थ्यौँ। कहिले पनि त्यस्तो भएन। कमरेड केपी ओली पार्टी अध्यक्ष भएदेखि यता उहाँ यही बिचमै दुईचोटि प्रधानमन्त्री हुनुभयो र पछिल्लो चरण त उहाँसँग आँखा जुदाएर हेर्ने तागत कसैको थिएन। कसले आलोचना गर्नु? आज जुन आलोचनाको स्थिति बनाउनु भएको छ उहाँले बनाएको। बेसमयमा अध्यादेश ल्याउने, उहाँको चाहिँ स्तुतिगान गाउने र उहाँको विचारसँग असहमत हुने मान्छेहरूको कत्लेआम गर्ने गरी सोसल मिडियामा क्याम्पेनिङ चलाउने, तिनै मान्छेहरूलाई नियुक्ति दिँदै जाने, तिनै मान्छेहरूको कार्यक्षमता कमजोर हुने, पर्फर्मेन्स कमजोर भएको कारणले डेलिभरी कमजोर हुने अनि जनताहरू निराशा भएर सरकारको विरुद्धमा सडकमा आउने, इनफ is enough भन्दै युवाहरू जो गैर राजनीतिक युवाहरू आउने अवस्था बन्यो नि। हो, यसले आलोचना भएको हो, उहाँले बनाएको हो। आज पनि केपी ओलीको आलोचना गर्न सक्ने कसैले गरेको छैन।
अब हामी करिब करिब अन्तिम अन्तिममा नै छौँ। नेकपाको अधिवेशन मङ्सिरमा सम्भव छ?
छैन। हामीले निर्णय गरेको चैतमा हो।
केन्द्र
चैतमा महाधिवेशन गर्ने चाहिँ सङ्कल्प गरेर लागौँ न त। चैतमा महाधिवेशन गर्नको लागि हामीले गर्न पर्ने कार्यसूची 15 दिनमा के गर्ने, 2 महिनामा के गर्ने, 3 महिनामा के गर्ने भनेर भनिएको थियो। त्यो कार्यसूचीको अपाइन जारी भयो?
अब महाधिवेशन केन्द्रीय कमिटीले निर्णय गर्नुपर्छ पनि भन्यो।
पर्दैन। हामीले गरिसकेका छौँ। चैतको 25 देखि 29 गतेसम्म 2077 सालमा महाधिवेशन गर्ने भनेको छ। हो, त्यो दिनमा महाधिवेशन गर्ने तयारीका लागि हामी लाग्ने हो।
अब ठ्याक्कै निकास के, म तपाईँसँग सोध्दैछु, पार्टी प्रधानमन्त्री राजीनामा हो या उहाँ अध्यक्ष दुइटैमा बस्ने, कसरी अगाडि बढ्ने?
पहिला कमिटीमा बैठक बसाउने, स्वस्थ छलफल हुने, कमिटीका निर्णय मान्ने, कमिटी प्रणाली मान्ने, त्यो कुराको सुनिश्चितता भइसकेपछि त्यसपछि के गर्ने भन्ने कुरा त्यही बैठकले गर्छ। अहिले हामीले भन्ने विषय पनि भएन।
भनेपछि तपाईँ राजीनामा दिनुहोस् पनि भन्न सक्ने अवस्था भयो।
सक्छ, कमिटी सार्वभौम हो भन्न सक्छ।
त्यो भयो भने पार्टी फुट्न नि सक्छ फेरि।
अब रहर गर्नेले फुटाउन नि सक्छन्, तर मेरो भन्न मलाई आजसम्म लाग्दैन। माओवादी पार्टी पनि धेरै पटक चौथो महाधिवेशन ब्याकग्राउन्ड हो आजको पूर्व माओवादी, त्यो पनि धेरै पटक विभाजन र एकताको एउटा एकदमै मिठा नमिठा अनुभवबाट आएको छ र स्वयं नेकपा माओवादी भइसके पछाडि पनि धेरै पटक विभाजित भएको छ। हाम्रो पार्टी चाहिँ एकपटक विभाजित भएपछि हामी थला परेका छौँ। त्यसकारण यहाँ अरूले विभाजन गर्दैनन्। कमरेड प्रचण्ड पनि पार्टी विभाजन गर्ने भए हुँदा खाँदाको त्यत्रो पार्टी र शक्ति ल्याएर किन यता हुल्नुहुन्थ्यो? यहाँ सिद्धान्त विचारमा पनि छलफल नगरी पार्टी हुल्नु भएको हो। त्यसकारण अरूले कसैले पार्टी विभाजन गर्दैन। माधव नेपाल त पार्टी विभाजनको कुरा पनि सुन्नुहुन्न, जेलले गर्ने कुरा आएन, वामदेव त भागेको भागे हुनुहुन्छ।
होइन, पार्टी विभाजन आफैले गर्नुपर्छ भन्ने कहाँ रह्यो र अवस्था सिर्जना हुनु पनि त।
अब त्यस्तो अब यसको सुरवीर चाहिँ अहिले अध्यक्ष तथा प्रधानमन्त्री कमरेड केपी ओली नै हुनुहुन्छ। अब उहाँले रहर गरिरहनु भएको छ, अध्यादेश पनि लिइरहनु भएको छ, विभाजन गरे उहाँले गर्ने हो, डमी पार्टी दर्ता गर्नुभएको छ, त्यही गर्नु होला भनेर डरले अब हामीले फेरि हो अब उहाँ यसो गर्नुहुन्न भनेर उहाँलाई फेरि यी वामदेव कमिटीका 6 बुँदा यसैमा आएका हुन्।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेकपा भित्रको विवादको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेकपाकी केन्द्रीय सदस्य रामकुमारी झाँक्री। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हस् त, नमस्ते।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।